नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, नेपाल कृषि प्रधान मुलुक, यहाँका जनता करिब 65% कृषिमै आश्रित छन्। नेपालको सबैभन्दा सुरक्षित लगानीको क्षेत्र पनि कृषि नै मानिन्छ। यहाँ धेरैभन्दा धेरै नेपालीले रोजगारी पनि पाएका छन्। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075ले नेपालमा विदेशी लगानी निषेध गरेको छ। तर पछिल्लो समय भने सरकारले विदेशी लगानी प्रस्ताव गरेर मन्त्री परिषदबाट पास नै गरिसकेको अवस्था छ। यो कुराले किसानलाई कता कता दुःख पुगेको छ अथवा किसानको मन दुखेको छ। यसको किसान अगुवाहरूले विरोध गर्दै आएका छन्। आज हामीले यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
सरकारले नेपालमा वैदेशिक लगानीको बाटो खुला गर्यो कृषि क्षेत्रमा। यो कुराको विशेष गरी कृषक अगुवाहरूले, कृषि उद्यमीहरूले आपत्ति जनाउनु भएको छ। किन होला, यो कारण चाहिँ के?
एफडिआई सबै सेक्टरमा चाहिँ ल्याउनै हुँदैन भन्ने होइन, त्यसका पनि चाहिँ आफ्नै छुट्टै पार्ट हुन्छ। कम्तीमा पनि हाम्रो विरोध अहिलेको चाहिँ के भने नेपालमा कृषि सेक्टर 65% जुन यहाँको जनताहरू कृषिमा संलग्न छन्, आश्रित छन् र विशेष त म डेरी एसोसिएसनको जुन रिप्रेजेन्ट गरिरहेको छु, हामी डेरी व्यवसायीले यसको विरोध गर्नुको कारण के भने करिब करिब यो क्षेत्र दुग्ध क्षेत्र भनौँ न, नेपालमा 80% हामी आफैमा आत्मनिर्भर छौँ। यसमा निजी क्षेत्रको मात्र करिब 30 अरबको लगानी छ। यसमा प्रत्यक्ष 30,000भन्दा बढी नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले उद्योग तहमा चाहिँ रोजगारी पाएका छन्। करिब 6 लाख घर परिवार यो पेसासँग आबद्ध छ। त्यस हुनाले हामी आफैमा अब भनौँ न 2 वर्ष 3 वर्ष अगाडि तत्कालीन पशुपन्छी विकास मन्त्री माननीय शान्ता मानवजीले को पालामा चाहिँ एउटा लक्ष्य निर्धारण गरेका थियो। 1 वर्षमा अन्डा, 2 वर्षमा मासु र 3 वर्षमा दुधमा नेपाललाई आत्मनिर्भर बनाउने भनेर।
आत्मनिर्भर हुने
त्यही लक्ष्यलाई प्राप्ति गर्नको लागि अब सरकारले विभिन्न चाहिँ दुधको उत्पादन वृद्धिका कार्यक्रमहरू, फरेज मिसन, एआई मिसन जस्ता चाहिँ प्रोग्रामहरू पनि लिएर गयो। त्यसले गर्दा अहिले रिसेन्टली अहिले चाहिँ करिब करिब 8%ले हाम्रो चाहिँ दुधको उत्पादन बढिरहेको छ। कन्जम्सन करिब करिब वार्षिक रूपमा करिब हाम्रो चाहिँ फेरि कन्जम्सन करिब करिब 10-12%ले बढेको छ।
8% भनेर वार्षिक रूपमा? हजुर
अझै हामीलाई त्यसको चाहिँ ग्याप छ, तर पनि हामी चाहिँ क्रमशः दुधको उत्पादन बढिरहेको छ। अबको 2-3 वर्षभित्रमा चाहिँ नेपाल पूर्ण रूपमा दुधमा आत्मनिर्भर बन्छ। भनेपछि यो आत्मनिर्भर भइरहेको सेक्टर यहाँ स्वदेशी पुँजीले नै हामी चाहिँ यो क्षेत्रलाई अगाडि बढाउन तयार छौँ होइन। सरकारले राइट पोलिसी राइट समयमा मात्र दियोस्, हामीलाई उसले चाहिँ कुनै आर्थिक सहयोग गर्नु पर्दैन भन्ने नै हाम्रो कुरा हो। त्यस कारणले पनि हामी चाहिँ यो दुग्ध क्षेत्रमा चाहिँ यो विदेशी लगानी आवश्यक छैन भन्ने कुरा हो।
हजुर अध्यक्षज्यू, जस्तो एउटा क्षेत्रको मात्र कुरा नगरेर समग्र कृषि क्षेत्रको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो कृषि गर्ने अथवा कृषि सञ्चालन गर्ने तरिका परम्परागत रूपमा भयो।
हजुर,
यो त यहाँले भन्नुभयो दुग्ध क्षेत्र आत्मनिर्भर बन्दैछ, यसको प्रगति सन्तोषजनक छ, भोलि गरौँला, ती सबै राम्रा कुरा भए होइन।
यस,
तर समग्र कृषि क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ हामी त परम्परागत कृषि प्रणालीमा छौँ, यो त तपाईँहरूले स्वीकार गर्नुहुन्छ। वर्षौँदेखि चाहिँ हामीले कृषिलाई आधुनिकीकरण गर्ने, उत्पादित वस्तुलाई निर्यात गर्ने, त्यसबाट पैसा कमाउने, समृद्ध नेपाल बनाउने भन्ने खालका कुराहरू त गर्दै आयौँ, सुन्दै आयौँ, तर व्यवहारिक देखिएन।
यस, हजुर,
अब सरकारले पनि जुन चाहिँ हामी आत्मनिर्भर छौँ है अथवा राम्रो प्रगतिको बाटोमा छौँ, ती क्षेत्र छोडेर आवश्यक ठाउँमा मात्र लगानी गर्ने भनेको छ नि त। फेरि
होइन भनेको छ। अब यसको विषय छ विदेशी लगानी तथा प्रविधि हस्तान्तरण। प्रविधि ल्याओस्, टेक्नोलोजी हामी ल ठिक छ, अरू देशको भनौँ न कुनै पनि देशको चाहिँ टेक्नोलोजी यहाँ लिएर आएर यहाँ चाहिँ एउटा एक किसिमको त्यो क्षेत्रलाई आमूल परिवर्तन गर्न सकिन्छ भने welcome छ। तर यहाँ त उद्योगै लगाउन आउने, व्यापार गर्न आउने, व्यापार नै उद्योग नै चाहिँ भइरहेको, यहाँ एक्जिस्टिङ यहाँ भइरहेका उद्योगहरूलाई मतलब छैन। यहाँ करिब करिब भनौँ न डेरी उद्योगमा मात्र 30 अरबको प्राइभेट सेक्टरको लगानी छ।
तिनीहरूको भविष्य के हुने? यहाँको निर्वाहमुखी किसानहरू जुन चाहिँ अहिले भनौँ न 2 लिटर 3 लिटर दुधहरू कलेक्सन गरेर चाहिँ यहाँको आफ्नो चाहिँ रोजीरोटी चलाइरहेको किसानहरूको अवस्था के हुने भन्ने कुरा हो नि त हाम्रो।
होइन, फेरि अनि उत्पादित वस्तुको 75% त उसले त निर्यातै गर्नुपर्छ सरकारको शर्त अनुसार त।
होइन, यो सबै अहिले चाहिँ कस्तो भने घुमाउरो यो चाहिँ उसले एउटा यो चाहिँ एउटा नेपाली जनतालाई झुक्क्याउने कुराहरू मात्रै हो होइन। 75% जुन बाहिर उत्पादित वस्तुको चाहिँ एउटा निर्यात गर्नुपर्ने जुन शर्त छ, दुईवटा शर्त, एउटा मिनिमम उसले चाहिँ 50 करोडभन्दा बढी चाहिँ लगानी गर्नलाई खुल्ला गरिएको, अर्को उत्पादित वस्तुको जुन 75% निर्यात गर्नुपर्ने कुराहरू छ। अब भनौँ न 50 करोड के हो, मैले यहाँलाई अहिले पनि जानकारी गराएँ, कम्तीमा पनि उद्योग तहमा निजी क्षेत्रको मात्र 30 अरबको लगानी छ भने 30 अरबको चाहिँ अगाडि 50 करोड त केही होइन नि। उसलाई जसरी हुन्छ एउटा के भने यो एउटा अलिकति चाहिँ ऊ छ भने केही त्यस्तो चाहिँ एउटा स्वार्थ रहित तरिकाले गरेको भए हुन्थ्यो, यो स्वार्थ झल्किन्छ कि होइन। केही सीमित व्यक्तिहरूको, केही सीमित राजनीतिक दलका मान्छेहरूको चाहिँ एउटा निहित स्वार्थले त्यसो एउटा भनौँ न देशको एउटा राष्ट्रियतामाथि चाहिँ दखल पर्ने, एउटा यहाँको एउटा जुन एक किसिमको सिस्टम छ नि, त्यो सिस्टममै भोलि चाहिँ एउटा ब्रेक लाग्ने कुरा चाहिँ हामीलाई आपत्ति हो कि।
हजुर, जुन रूपमा जस्तो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले त वैदेशिक लगानी निषेध नै गरेको छ कृषि क्षेत्रमा, होइन?
हजुर, हो हो।
वास्तवमा यहाँले भनिरहँदाखेरि स्वार्थ छ केही समूहको भन्नुभयो नि, ती स्वार्थ चाहिँ के होला नि त, के पत्ता लगाउनु भयो यहाँहरूले?
होइन, स्वार्थ भने मतलब अब विदेशी मल्टिनेसनल आउने कुरा यहाँलाई अवगत नै छ। गत वर्ष पनि यो चाहिँ क्याबिनेटले निर्णय गरिसकेको कुरा पनि हाउसले चाहिँ यसलाई चाहिँ रिजेक्ट गरेको हो नि त। त्यो पनि हामी महिनौ लाग्यौँ, सबै कृषिसँग रिलेटेड हाम्रो जस्तो एसोसिएसनहरू हामी महिनौ लागेको थियो। र त्यो बेलामा चाहिँ अब हामीले के भने यो कुराहरू आयो, आइसकेपछि हामी महिनौ लाग्यौँ, सबै लबिङ गऱ्यौँ होइन। तत्कालीन यहाँलाई स्मरण गरौँ, करिब करिब तत्कालीन अवस्थामा 35 जना हामीले चाहिँ मान्य सभासदहरू, त्यहाँ कुन सत्तापक्ष कुन प्रतिपक्ष उहाँहरूले भन्नु उ गरेन, हामीलाई इक्वेल एउटा इफोर्ट दिएर उहाँहरूले हाउसमा जोरदार यो चाहिँ यो यहाँको स्वदेशी उद्योगलाई सिध्याउने खेल हो, यहाँको किसानहरूलाई विस्थापित गर्ने कुरा हो, यो राष्ट्रको हितमा छैन भनेर उहाँहरूले हाउसमा भनिसकेपछि सरकार बाध्य भएर क्याबिनेटले गरेको निर्णय फिर्ता लिनु पर्यो। हामी ढुक्कसँग बसिरहेका थियौँ, यो त एउटा ठुलो सङ्कट हामीले चाहिँ पार लगायौँ, अब यसमा हामी चाहिँ चिन्ता लिनु पर्दैन भन्दा भन्दै अहिले एकाएक जुन संसदै विघटन भइरहेको छ, निर्वाचन आयोगले भनिरहेको छ यो सरकारलाई त्यसै महत्त्वपूर्ण निर्णय गर्ने अब चाहिँ ऊ छैन, निर्वाचन आचार संहिता सुरु भइसक्यो भनिरहेको अवस्थामा एकाएक यसलाई चाहिँ भन्नुहोस् न उद्योग मन्त्रालयले अध्यादेश मार्फत यो आउनु चाहिँ एकदमै चिन्ताको कुरा हो। हामीले त्यसको भोलिपल्टै हामी 4-5वटा नेसनल एसोसिएसनहरू कृषिसँग रिलेटेड, माछा भयो होइन, हामी डेरी सेक्टरको कुराहरू भयो, पोल्ट्री भयो होइन, यी सबै हामीले मिलेर चाहिँ एउटा हामीले चाहिँ विरोधका कार्यक्रमहरू गऱ्यौँ। किसानको सङ्गठन भयो, हामी 4-5वटा चाहिँ सङ्गठनहरू मिलेर हामीले तत्कालै भोलिपल्ट नै हामीले चाहिँ एउटा प्रेस मिट गऱ्यौँ र यहाँलाई अवगत पनि होला, मिडियाले धेरै कभर पनि गरेको छ, केही हलचल आएको छ। अझै हाम्रो चाहिँ सरकारले यसलाई गम्भीर रूपमा सोचेन, यसलाई फिर्ता लिने चाहिँ प्रयास गरेन भने हाम्रा चाहिँ चरणबद्ध हामी चाहिँ विरोधका कुराहरू हामी गर्नेछौँ।
ठिक छ, यहाँ चाहिँ एउटा डेरीसँग रिलेटेड व्यक्ति भए पनि तर समग्र कृषि क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ यहाँले, त्यो मात्र नभएर हामीले समग्र क्षेत्रको कुरा गर्नुपर्ने हुन्छ, होइन?
हजुर हजुर, यस
अब डेरीमा हामी आत्मनिर्भर बन्दैछौँ, 2-4 वर्षमा पूर्ण रूपमा बनाउला, त्यो आफ्नो ठाउँमा छ।
यस हो
तर अन्य क्षेत्र त परम्परागत रूपमै धानिएको छ नि, यो कुरा त स्वीकार गर्नुहुन्छ होला नि।
छ हो, किन नगर्ने,
यसको लागि त अनि हामीले औद्योगिकरण कहिले गर्ने, आधुनिकीकरणका कुराहरू भइराखेका छन्, त्यो व्यवहारमा कहिले देखिने? त्यसमा त केही न केही त वैदेशिक लगानीको आवश्यकता पर्ला नि त।
ठिक छ। होइन, हाम्रो कृषिमा मेकनाइज गर्ने होइन, यान्त्रिकरण गरेर उ गर्ने, सधैँ यो परम्परागत रूपमा चाहिँ गर्दाखेरि हाम्रो चाहिँ भनौँ न हो 65% भनौँ न यहाँको टोटल जनतामा 65% कृषिमा संलग्न छन् भन्ने, अनि 65%ले चाहिँ उत्पादन गरेको चिज अर्को 35%लाई पनि नपुग्ने, हामी करिब करिब वर्षको 35 अरब चाहिँ को चामल मात्रै हामी चाहिँ आयात गर्ने होइन, त्यो एकदमै ठिक हो।
हो, आयात गरिरहेछौँ।
त्यस हुनाले हामी यो जुन सेक्टरमा चाहिँ अब मैले भने एफडिआईको हामी टोटल विरोधी होइन, हुनसक्छ एफडिआई हामीहरू स्वदेशी पुँजीले नसक्ने हाइड्रोमा हुनसक्ला होइन। यहाँ 83,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने चाहिँ हामी चाहिँ जलस्रोतको अथाह भण्डार छ भन्छौँ हामी, अहिले 1000-1100 मेगावाट नै पुगेको छैन होइन।
उत्पादन हुनै सकेको छैन नेपालकै।
होइन, यहाँ त्यस्तो चाहिँ मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ एफडिआई त्यो सेक्टरमा भित्र आओस्, टुरिज्ममा कुरा छ, अर्को सर्भिस सेक्टरका कुराहरू होला होइन। हामी यो कृषिमा कम्तीमा प्रविधि ल्याउने कुराहरूमा त ओके, हामीले त्यस्तो विरोधै गरेका छैन। जस्तो हाम्रो पशुपालनमै पनि नयाँ नयाँ चाहिँ एउटा होइन हाइब्रिड त्यस्तो चाहिँ उयोहरू लिएर आएर यहाँको चाहिँ उयोहरूलाई चाहिँ कम्तीमा पनि त्यसको एउटा बढी दुध उत्पादन गर्नेतिर लागोस् होइन। त्यो कुरा त हामीले त स्वागत गरिरहेका छौँ नि। तर यहाँ पुँजी नै लिएर आएर उद्योगै खोल्ने होइन, अब त्यसमा पनि हामी हाम्रो कम्पिटिटर, हामी कम्पिटिसन गर्न डराएका होइनौँ होइन, हामी डराएको होइन, किनभने हामी त्यो डराएर अतालिएको पनि होइन। तर एउटा बाघ र बिरालो त उस्तै देखिन्छ नि, तर बाघ र बिरालोलाई एउटा कोठा राखेर कुस्ती खेल्यो भने त बिरालोले सक्छ त। हामी आज के छौँ, नेपालको हाम्रो अवस्था के छ होइन। र अनि त्यस्तो मल्टिनेसनल कम्पनीलाई अनि ल्याएर ल तपाईँहरू चाहिँ अब कम्पिटिसन गर्नुहोस् भनेर त भएन नि। यहाँको भइरहेको उद्योगहरूलाई यिनीहरूको क्षमता विस्तार, अहिले पनि हाम्रा उद्योगहरू चाहिँ 50% चाहिँ क्यापेसिटीमा मात्रै रन भइरहेछ। धेरै कुराहरूको उसले गर्दा हामीसँग होला पुँजीको अभाव होला होइन, एउटा स्किल मेन पावरको कमी होला भने हो त्यस्तो कुराहरूमा सपोर्ट गरोस् न। अनि हामी सेक्टरलाई त हामी आफ्नो उसबाट अगाडि हाँक्न सक्छौँ नि।
जस्तै नि अब सरकारद्वारा प्रस्तावित कृषि रणनीतिमा चाहिँ कृषिको व्यावसायिकरणका लागि वार्षिक चाहिँ 25 अर्ब रुपियाँका दरले लगानी गर्ने भनेको छ।
यस।
अब यत्रो ठुलो रकम त हामीबाट मात्रै त सम्भव नहोला, त्यो केही न केही त वैदेशिक लगानी त भित्र्याउनै पर्ने हुन्छ। यसबाट चाहिँ हामीले सिप किन नसिक्ने? हाम्रा कृषक दाजुभाइहरू जो अहिले एकदमै परम्परागत रूपमा कृषि प्रणालीमा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई रोजगारी, उहाँको परिवारले पनि त रोजगारी त प्राप्त गर्ला, किनभने स्थानीय स्तर त पहिलो प्राथमिकतामा पर्छ नि त। यी कुराहरू पनि त सकारात्मक पक्ष त छन् नि, होइन?
सकारात्मक पक्ष छन् होइन। जस्तो हाम्रो जस्तो एउटा भनौँ न, अहिले हाम्रो त हरेक कुराहरूमा चाहिँ हाम्रो चाहिँ एउटा परम्परागत रूपमा चल्दै आएको सिस्टमले नै धानिरहेको हो नि होइन, चाहे दुग्ध क्षेत्रको कुराहरू गरौँ अरू अन्य कुराहरूमा। अब यहाँ कुरा चाहिँ होइन, यहाँ ऊ गर्ने यान्त्रिकरण गर्ने, देशलाई अर्कै उसमा चाहिँ रूपान्तरण गर्ने भन्ने कुराहरू त आउँछ। तर यसपालि भन्नुहोस् न, अब एउटा कृषि मन्त्रीलाई थाहा हुँदैन त किसानले कतिखेर धान रोप्ने सिजन हो, कतिखेर गहुँ छर्ने सिजन हो। त्यो बेलामा मल चाहिँ कम्तीमा मैले एक महिना अगाडि नै एउटा होइन एउटा मन्त्रीको हैसियतले यो मेरो दायित्व हो भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन होइन। त्यस्तो कुरा चाहिँ नगरेर स्वार्थले केन्द्रित भएको देखिन्छ कि। त्यस हुनाले हामी पनि त एउटा सचेत हो, हामीले त एउटा पढे लेखेको मान्छे हो, हामीले आफ्नै देशमा केही गर्नुपर्छ भनेर लागिरहेका छौँ। अब यो चाहिँ कस्तो देखिन्छ अहिलेको चाहिँ यो नीति भने नि, यहाँको सबै एउटा नेपालीहरूलाई परनिर्भरतातिर धकेलिदिने, हामीलाई पनि चाहिँ त्यही खाडीतिर जाओस् भन्ने। यहाँ हामी त आफ्नो चाहिँ बुद्धि, आफ्नो चाहिँ पुँजी लगाएर यहीँ केही गर्नुपर्छ भनेर लागेका छौँ नि। कस्तो मैले 60जना मान्छेलाई चाहिँ मैले रोजगार दिइरहेको छु आज दिन, एउटा सामान्य मान्छे हो नि त, 60जनालाई दिइरहेको छ। त्यस्तै अरूले होइन, एउटै उद्योगले चाहिँ 200-300 जनालाई रोजगारी दिइरहेको छ। त्यसै हामीले 30,000 मान्छेलाई हाम्रो चाहिँ उद्योग तहमा दुग्ध क्षेत्र डेरीमा चाहिँ रोजगारी दिएका छौँ भनेर भन्दैनौँ नि होइन। त्यसको मूल्याङ्कन हुनु पर्यो।
त्यसो त फेरि सरकारले सेक्टर सेलेक्ट गरेर जुन जुन क्षेत्र चाहिँ अत्यन्त पछाडि परेका छन् तिनीहरूलाई मात्र चाहिँ लगानीका लागि खुला गर्ने, जथाभावी चाहिँ हामी लगानी गर्न दिन्नौँ है भन्दै आएको छ नि त।
हजुर। होइन, त्यसको चाहिँ कन्ट्रोलिङ कसरी गर्ने भने ल यहाँलाई थाहा, म एउटा भनौँ न, हामी कम्तीमा स्कुल पढ्दाखेरि कहिलेकाहीँ हामी सिनेमा हेर्न जाँदाखेरि त्यो चाहिँ विज्ञापन मायालु साबुन, एभरेस्ट टुथपेस्ट भनेर हुन्थ्यो। ती आज कहाँ गए? त्यो भनौँ न ती सेक्टरमा बाहिरको चाहिँ उयोहरू भित्राउँदा ती कहाँ गए? ती त्यस्तै लोप भयो नि ती होइन। त्यस हुनाले यहाँ भइरहेको हो। अहिले हामीसँग चाहिँ भन्नुहोस् न, यो दुग्ध क्षेत्रकै कुराहरू गर्दा यहाँ करिब करिब चाहिँ अहिले 70 लाख त गाईको सङ्ख्या छ, त्यस्तै चाहिँ अर्को 25 लाख जति भैँसीको सङ्ख्या छ होइन। तिनमा चाहिँ कम्तीमा तिनले समयमा खाना चाहिँ राम्रोसँग नपाइरहेको अवस्था छ। तिनलाई चाहिँ अलिकति होइन पोसिलो आहारका कुरादेखि लिएर त्यसलाई चाहिँ उ गर्ने भने त हामी यहीँ नै चाहिँ उत्पादन गरेर यहीँ पर्याप्त रूपमा गरेर हामी निर्यात पनि गर्न सक्ने अवस्था हुन्छ नि। ती कुरातिर चाहिँ बढी ध्यान दिन सरकारले दियोस् भन्ने कुरा हो क्या हाम्रो।
त्यसो भए कृषिमा वैदेशिक लगानी जरुरी छैन, होइन त?
कृषिमा चाहिँ यो अहिलेको कृषि भनौँ न, अहिले तत्काललाई हेर्दाखेरि कृषिमा प्रविधि एकदमै आवश्यक छ। प्रविधि ल्याउने कुराहरूमा यो एकदमै स्वागतयोग्य कुरा हो। तर अब चाहिँ पुँजी नै लिएर आएर यहाँको चाहिँ भइरहेको एक्जिस्टिङ उद्योग र यहाँको किसानहरूलाई विस्थापित गर्ने कुराहरूमा चाहिँ यो अहिले चाहिँ यो राम्रो कुरा होइन भन्ने नै हो हाम्रो कुराहरू।
हजुर, यहाँ त एकजना कृषि क्षेत्रको अगुवा व्यक्तित्व पनि, अब यहाँहरूले पुरै कृषि क्षेत्रमा लगानी एकदमै बन्देज हो, कुनै हालतमा हामी लगानी गर्न दिन्नौँ भनेर त भन्नुभएको छैन, केही क्षेत्रमा चाहिँ सकिन्छ भन्ने खालका कुरा गर्नुभएको छ। वास्तवमा कुन कुन त्यस्ता क्षेत्रहरू छन् जहाँ चाहिँ वैदेशिक लगानी ल्याउन सकिन्छ, त्यसले चाहिँ नि नेपालीलाई फाइदा पनि पुग्छ, देश विकासमा सहयोग पनि पुग्छ?
होइन, भन्नुहोस् न ल। अब हाम्रा चाहिँ हाम्रो त भौगोलिक एउटा देशको भौगोलिक बनावट पनि उच्च हिमाली क्षेत्र भन्छौँ, त्यसपछि हामी मध्ये पहाडी क्षेत्र भन्छौँ, त्यसपछि तराईका समतल भूभाग। अब हाम्रा चाहिँ भनौँ न बिचको मध्ये पहाडी भागमा पनि धेरै त्यस्ता जमिनहरू चाहिँ खाली छन् नि, होइन? त्यस्तामा भनौँ न अब जुन ठाउँमा जे सुइटेबल हुन्छ, त्यहाँको हावापानी त्यहाँको क्लाइमेट अनुसार जे ठिक हुन्छ, त्यस्ता कुराहरूमा चाहिँ त्यो उजाड त्यस्तो चाहिँ भिरपाखामा त्यहाँ लगेर कतै स्याउ रोपिदिने अथवा कतै हुनसक्छ सुन्तला लगाएर हुनसक्छ, कतै कागती लगाएर हुनसक्छ, होइन? त्यस्तो कुराहरूमा चाहिँ गरोस् न। अब यहाँ जुन सेक्टर चाहिँ स्मुथली अगाडि बढिरहेको छ त्यसको भ्यालु चेनमा कुनै ऊ छैन, आफ्नो चाहिँ एउटा एक किसिमको त्यसको एउटा राम्रो वेबाट अगाडि बढिरहेको छ, त्यसलाई ल्याएर त्यो सिस्टममै ब्रेक गर्ने होइन। यो डेरी सेक्टरको कुराहरू गर्दा यसको त लामो एउटा भ्यालु चेन छ नि, मूल्य श्रृङ्खला भन्छौँ नि हामी। हेर्नुहोस् त, एउटा किसानको गोठ कहाँ हुन्छ डाँडाको टुप्पोमा, होइन? उसले 2 लिटर 3 लिटर अथवा दुध दुहेर त्यो फेरि चाहिँ दुध कलेक्सन सेन्टरसम्म उसले पुऱ्याएर त्यहाँ कलेक्सन सेन्टरबाट हाम्रो चाहिँ उयोहरू गएर चिलिङ सेन्टरसम्म त्यो दुध लिएर आएर चिलिङ सेन्टरबाट उद्योगसँग लिएर आएर उद्योगमा प्रोसेसिङ गरेर होइन हरेक प्रडक्टहरू बनाएर हामी उपभोक्ता माझ पुऱ्याउँदाखेरि त त्यसको त्यो त्यतिकै एकाएकी भएको होइन नि।
हजुर अध्यक्षज्यू, ठिक छ, डेरी सेक्टर चाहिँ बिस्तारो आत्मनिर्भर बन्दैछ, त्यो खुसीको कुरा पनि हो, त्यो आफ्नो ठाउँमा राम्रो पक्ष हुन्, तर अरू क्षेत्र छन् नि त धेरै पछाडिएका क्षेत्रहरू त।
हजुर, दुग्ध क्षेत्रमा चाहिँ यो एकातिर सरकारले आफैले लक्ष्य पनि राखेको, त्यो अनुसार चाहिँ दुधको उत्पादन बढाउन चाहिँ विभिन्न कार्यक्रमहरू पनि लिएर गएको, लगानी पनि प्रशस्तै भइसकेको होइन। अनि हामी भनौँ न प्राइभेट सेक्टरले पनि चाहिँ यो सेक्टरलाई उ गर्नको लागि अहिले हेर्नुहोस् त करिब करिब 20 करोड लगाएर लगानीहरू नयाँ नयाँ उद्योगहरू दिन प्रतिदिन आइरहेछ होइन, किनभने यसको भविष्य छ। अब भनौँ न सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुहुन्छ अब देशको सुखी नेपाली समृद्ध नेपाल, हामीले त्यो पनि भनिरहेको छौँ। त्यो सुखी नेपाल र समृद्ध नेपाल बनाउनको लागि यो दुग्ध क्षेत्र पनि एउटा कोसेढुङ्गा साबित हुनसक्छ है। त्यस हुनाले यो सेक्टरलाई उ गर्नको लागि एकदमै अगाडि बढिरहेको सेक्टर छ होइन। यसको चाहिँ एकदमै अब अहिले हामी यहाँलाई अवगत नै छ, उखु किसान र उत्पादन गर्ने किसान र चिनी मिल कारखानाहरूको चाहिँ कत्रो वार पर्छ होइन। पैसा भुक्तानीलाई अस्ति मात्रै यहाँले देख्नुभयो होइन, बिचरा एकजना किसान त होइन यहाँ आएर धरना बस्दा बित्नु पनि भयो।
मृत्यु नै भयो।
भनेपछि यो दुग्ध क्षेत्र त्यस्तो क्षेत्र हो, कहीँ ल किसानले उत्पादन गर्नुहुन्छ, हामी खरिद गरिदिन्छौँ, हामी प्रोसेसिङ गरेर बजार गर्छौँ होइन। दैनिक करिब करिब 5 करोड पैसा सहरको पैसा गाउँमा गइरहेछ होइन। त्यहाँको किसानहरूले चाहिँ भन्नुहोस् न, किसान ग्रामीण भेगको किसानको चाहिँ दैनिक उहाँहरूले बच्चा पढाउनुदेखि लिएर उहाँहरूको ऊ भनेको यो दुग्ध क्षेत्र हो नि होइन। यो एउटा क्षेत्र मात्र यस्तो क्षेत्र हो कि डेली के आजको आजै पैसा आउने होइन, एकदमै यो चाहिँ गाउँको कुना काप्चासम्म पुग्ने एउटा माध्यम हो। त्यसो हुनाले कस्तो स्मुथली चलिरहेछ कि।
हजुर हजुर, अब यो क्षेत्रमा चाहिँ हामी 80% हाराहारीमा आत्मनिर्भर छौँ भन्नु होइन, केही समयपछि 100% होला।
हजुर हजुर हजुर,
हामीले उत्पादन गरेका वस्तुहरू निर्यात गर्न चाहिँ सकेका छौँ कि छैनौँ? के छ स्थिति?
होइन अहिले छैन। एक त अहिले हामी आत्मनिर्भरै बनेको छैन, त्यो पोजिसन छैन। कम्तीमा पहिला आत्मनिर्भर बन्नु पऱ्यो, त्यसपछि निर्यात गर्ने कुरा भयो होइन। अब केही निर्यात जस्तो पहिला हुन्थ्यो हाम्रो चाहिँ यहाँ, जस्तो नौनीहरू पहिला चाइना पनि जान्थ्यो होइन, बङ्गलादेशहरूतिर जान्थ्यो।
केही निर्यातजन्य वस्तुहरू पनि त उत्पादन त हुन्छन्।
तर के भने हाम्रो चाहिँ पशुहरूमा एउटा चाहिँ त्यो परम्परागत एउटा डिजिजहरू छ, जस्तो हामी त्यो फुट एन्ड माउथ डिजिज भन्छौँ, जुन खोरेत होइन, त्यसले गर्दा चाहिँ यो एफएमडी फ्री देशकोलाई मात्रै उनीहरूले चाहिँ त्यो आयात गर्ने कुराहरू हुन्छ होइन। त्यस हुनाले त्यो कारणले गर्दा हामी अहिले एक्सपोर्ट गर्न सकिरहेका छैनौँ।
सँगसँगै हामी आत्मनिर्भर बन्दै जाँदा त निर्यातका प्रक्रियाहरू पनि त सुरुवात गर्नु पर्यो नि त, के गर्ने त?
हो गर्नु पर्यो हो होइन। सरकारले हो त्यस्तो कुराहरूमा सहजीकरण गर्नु पर्यो भने पोलिसी चाहिँ हामीले अहिले मैले भने नि राइट पोलिसी राइट टाइममा हुनु पर्यो। त्यस्ता कुराहरूलाई कसरी चाहिँ एउटा सहजीकरण गरिदिने सरकारको काम त त्यो हो नि त, पोलिसी फेसिलिटेट गर्ने हो नि होइन। अब सरकारको आफै चाहिँ कसले उद्योग लगाउने गर्ने भन्ने होइन नि। त्यसकारण त्यो हो। अब यो चाहिँ हजुरले ठिक कुरा उठाउनु भयो कि त्यस्ता कुराहरूलाई चाहिँ सरकारले म्यानेज गरिदियोस् होइन।
हामी चाहिँ स्वदेशी पुँजी नै यसलाई पर्याप्त हामी लगाउन सक्छौँ, लगाइरहेका पनि छौँ।
हजुर, फेरि पनि मैले समग्र कृषि क्षेत्रकै कुरा गर्न चाहेँ।
हजुर,
अघि पनि यहाँले बारम्बार भनिरहनु भएको छ कि 65% जनता यो क्षेत्रमा आबद्ध छन्, तर हाम्रो कृषि क्षेत्रमा एकदमै परम्परागत प्रणाली भयो, यसलाई सुधार गर्नुपर्छ। अन्य क्षेत्रमा जस्तो कृषि उत्पादन नै धान, मकै, गहुँ, जौ लगायतका कुराहरू उत्पादन गर्नका लागि वैदेशिक लगानी जरुरी छ भन्दै आएको छ सरकारले, अथवा यही सेक्टर नबने पनि कृषि क्षेत्रका यी एकदमै पछाडिएका क्षेत्रमा लगानी गर्नुपर्ने हो कि भनेर सरकारले भनेको छ होइन। वास्तवमा यो क्षेत्रमा चाहिँ उत्पादनमा विविधीकरण गर्नका लागि, नयाँ नयाँ प्रविधि भित्र्याउनका लागि यसतर्फ चाहिँ सरकारले लगानी अथवा वैदेशिक लगानीलाई प्रोत्साहन गर्न सक्छ कि सक्दैन त सरकारले?
सक्छ सक्छ होइन। त्यो हामीले भन्यौँ भने कृषिमा पनि, कृषि भन्नासाथ त ओभरअल त धेरै सेक्टरहरू छ नि त होइन। यो एउटा लाइभ स्टक सेक्टर एउटा होला होइन, पशुपालन अथवा दुग्ध क्षेत्र एउटा छ भने अरू अरू होला नि त, खाद्यान्नका कुराहरू हुन सक्छन्, खाद्यान्नमा आत्मनिर्भर बनाउने कुराहरू हुनसक्छ होइन। त्यस्तो ती कुराहरूमा चाहिँ मेन त प्रविधि लिएर आओस् के होइन। हाम्रो यहाँको नेपालको यहाँको उसलाई हेर्दा, भौगोलिक अवस्था यहाँको उसलाई हेर्दाखेरि चाहिँ हामीलाई ठुला ठुला त्यस्ता मेगा भन्दा पनि यहाँ चाहिँ निर्वाहमुखी हाम्रो चाहिँ एउटा भनौँ न सामान्य मध्यम स्तरको चाहिँ उद्योग, मध्यम स्तरको चाहिँ एउटा सिस्टमले यो देश चाहिँ अगाडि बढ्छ भन्ने नै हो कि हाम्रो कुरा होइन। धेरै ठुल्ठुला त्यस्तो मेगा उसले गर्दा हाम्रो एक त त्यस्तो ठुलो चाहिँ फर्टाइल जमिनहरू पनि छैन होइन, एउटा धेरै ठुल्ठुला हेक्टर फाँटका फाँट त्यस्तो पनि हामीसँग छैन होइन। एउटा सामान्य तरिकाले पनि हामी चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ कुरा चाहिँ लाग्छ।
हजुर, जस्तै अब सन् 1995मा ल्याइएको एग्रिकल्चर पर्सपेक्टिभ प्लानले पनि आशा गरे अनुसार चाहिँ प्रतिफल दिन सकेन। अब अहिलेको यो प्रस्तावमा पनि कृषि क्षेत्रका अगुवाहरूले नै व्यापक रूपमा असन्तुष्टि जनाएका छन्। त्यसले गर्दा यो रणनीति पनि राम्रोसँग चाहिँ सफलता प्राप्त नगर्ने हो कि भन्ने एक पक्षले चिन्ता पनि व्यक्त गरेका छन्। के भन्नुहुन्छ?
होइन, त्यही अब उहाँहरूको चिन्ता साँच्चीकै अब देश र जनताको एउटा भविष्यलाई हेरेर गर्नुभएको होला होइन। उहाँहरू अब यो मतलब जुन क्षेत्रमा उहाँहरू लागिरहनु भएको छ त्यसको विज्ञता पनि हासिल गर्नुभयो होला। हामी चाहिँ सर्फेसमा कुरा गरे पनि होला होइन, कतिपय कुराहरू सपोर्ट गर्नुपर्ने ठाउँ विरोधका कुराहरू पनि आउलान्। तर के भने अब हामीले पनि के भन्यौँ भने हामीले पनि केही नराम्रो कुरा त गरेका छैन सरकारलाई, हामी पनि लागिरहेका छौँ। हामीलाई प्रविधि भनौँ न अरू बाहिरिया मुलुकहरूमा कुन प्रविधिले कसरी उनीहरू अगाडि मारे, जस्तो अमेरिकामा त्यहाँ 10%ले पनि चाहिँ खेती गर्दैन तर ऊ एक्सपोर्ट गर्छ। हामी इजरायलको कुरा गर्छौँ, 4% मान्छेले चाहिँ कृषिमा लागेको छ भन्छ, ऊ सारा चाहिँ आज भनौँ न विश्वको एउटा उदाहरणीय देश बनेको छ कृषि क्षेत्रमा। हाम्रा केही नेपाली दाजुभाइहरू त्यहाँबाट सिकेर आएर होइन केही गर्नुपर्छ भनेर यहाँ लागिरहेको अवस्था छ। त्यस हुनाले राम्रो हो हुने कुरामा त हाम्रो पनि सहमत छ, तर अब डाइरेक्टै लिएर आएर उद्योगै लिएर आएर यहाँ भइरहेको जुन हाम्रो जस्तो निर्माणमुखी उद्योगलाई चाहिँ भोलि नै एउटा ठुलो माछाले सानो माछालाई खान्छ भने जस्तो हामीलाई त्यहाँ हो कि चिन्ता
हजुर, फेरि यहाँहरूले यसो भनिरहँदाखेरि कृषि क्षेत्रमा चाहिँ लगानी जरुरी छैन भनेको त्यही ठिकै छ, परम्परागत रूपमै रहिरहोस् भन्ने खालको म्यासेज जाला नि त फेरि
होइन। त्यस्तो चाहिँ मैले भने नि अहिले कृषिमा ओभरअल कृषिमा ल्याउनै हुँदैन भन्ने होइन, कृषिको पनि त्यस्तो आइडेन्टिफाई हुनु पऱ्यो कुन कुन सेक्टरमा चाहिँ अब हामीले जति गर्दा पनि त्यसको प्रतिफल चाहिँ आउन सकेन, प्राप्त हुन सकेन भनेर आइडेन्टिफाई हुनु पऱ्यो नि त होइन।
प्राप्त हुन सकेका छैन।
त्यसमा हाम्रो आपत्ति होइन। कृषिमा भन्नासाथ ओभरअल सबै सेक्टरमा कृषिमा आउनै हुँदैन भन्ने होइन, कृषिका पनि छन् त विभिन्न सेक्टरहरू, त्यो सेक्टरको गहन एउटा विश्लेषण गरेर आइडेन्टिफाई गरोस् र जुन सेक्टरमा आवश्यक छ लिएर आओस् त्यो भने। तर जुन सेक्टरमा आवश्यकै छैन भनेर भनिरहेको छौँ हामीले, हामी सरकारलाई भनिरहेका छौँ नि, हामीलाई एउटा राम्रो नीति मात्र सरकारले दियोस्। हामी जति पनि अहिले 30 अरब त लगानी गरिरहेको छ, अर्कै 30 अरब गर्नु पनि नेपालीहरू तयार छन्, नेपालीहरूसँग पैसा छ नि। आज एउटा सेयर मार्केटमा भन्नुहोस् न, भोलि एउटा सेयर चाहिँ आह्वान गर्यो, निष्कासन गर्यो भने रातारात एक हप्तामा खरबौँ पैसा जम्मा हुन्छ नि होइन, भने जस्तै। किनभने यहाँ राम्रो एक त वातावरण राम्रो सरकारले उ गर्न सक्यो भने हाम्रो चाहिँ जुन डेरी सेक्टरको कुरा गरिरहेको छु, हामी जति पनि पर्याप्त पुँजी लगाएर हामी एकदमै क्वालिटी योग्य चाहिँ प्रडक्टहरू बनाएर आउने दिनमा आफू चाहिँ आत्मनिर्भर भइसकेपछि हामी निर्यात गर्नु पनि तयार छौँ, तर सरकारले निर्यात गर्ने वातावरण दियोस् होइन। अब भनौँ न हाम्रो छिमेकी देश भारतको कुराहरू गर्छौँ, त्यहाँ किसान र उद्योगीलाई ठुलो मात्रामा सब्सिडीहरू अनुदानहरू दिने हुन्छ, तर यहाँ त त्यस्तो छैन। कमसेकम पैसा किसानले, अहिले मैले उदाहरण भने, पैसा तिरेर आफ्नो चाहिँ ऋण उ गरेर गहना बेचेर भए पनि किसानले मल किनेर त आफ्नो चाहिँ बाली राम्रो बनाउँथ्यो नि, तर पाएन होइन। त्यो एउटा सामान्य किसानको पहुँचको कुरा होइन, त्यो त राज्यले मिलाउनु पर्ने कुरा हो।
हजुर अध्यक्षजी, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। एउटा होइन यस्तो महत्त्वपूर्ण विषयमा जुन अहिले जुन एकदमै चिन्ताको विषय थियो त्यसमा चाहिँ तपाईँको मिडिया मार्फत, इमेज च्यानल मार्फत जुन मेरा धारणाहरू राख्ने अवसर दिनुभयो त्यसको लागि हजुर र इमेज परिवारलाई म धन्यवाद दिन चाहन्छु।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।